रवि लामिछानेसँग संसदमै दोहोरी खेलेका कंग्रेस महामन्त्री गगन थापाले फेरि एकपटक सहकारी प्रकरणको फाइल खोल्न गृहमन्त्री रमेश लेखकसँग बिन्ती बिसाएका छन्।
रमेश लेखकले त्यहाँ उभिएर के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभामुख महोदय, यो प्रमाण होइन भने के हो प्रमाण? यो प्रमाणका आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर बोल्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ। अब सरकार फेरि कुरा फेरिन्छ? फेरिन्न।
नयाँ सरकार बनेको एक महिनासम्म सहकारीको समेत भन्न बिर्सिएका गगनले साउन 29 गतेको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लेखकलाई सहकारी प्रकरणको फाइल खोल्न बिन्ती नै बिसाए। बैठकमै गगनले नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु जग्गा प्रकरणको अनुसन्धान र सहकारी प्रकरणको अनुसन्धान गर्न बिन्ती बिसाए पनि गृहमन्त्री रमेश लेखकले भने यो विषयमा मुख खोल्न चाहेनन्। गगनले फाइल खोल्नुहोस् भनेको कुरा सुनेर बैठकबाटै बाहिर निस्किएका गृहमन्त्री रमेश लेखक पत्रकारले प्रश्न सोद्धा केही नबोली भागे। गृहमन्त्री रमेश लेखकलाई पत्रकारले सोधे, गृहमन्त्रीज्यू सहकारी प्रकरणको फाइल अब कहिले खुल्छ? महामन्त्रीज्यूले राम्रै सुझाव दिनुभएछ। पत्रकारको प्रश्नमा श्रोमा उनले मुखै खोल्न चाहेनन्। बल्ल तल्ल मुख खोलेका उनले अँ अँ हजुर भन्दै गाडीमा चढेर सरर बाटो तताए। रवि गृहमन्त्रीको कुर्सीमा रहेका बेला गृहमन्त्री रमेश लेखक समेत रविको खरो विरोधी थिए। सहकारीको छानबिन गर्नुपर्ने बताउँदै संसदमै नाराबाजी पनि गर्थे। तर अहिले त्यही विषयमा प्रश्न सोद्धा भाग्नुले थप शङ्का मात्रै बढाएको छैन, पीडितमा न्याय पाउने आश समेत मर्छ। हुन त सहकारीको छानबिन गर्न संसदीय छानबिन समिति भनेकै छ। कंग्रेसले रवि मुछिएको सहकारीको छानबिन गर्न समिति बनाउनु पर्ने भन्दै कंग्रेसले निरन्तर संसदमै नाराबाजी गर्न थालेपछि मात्रै समिति बनेको थियो। ओली नेतृत्वको सरकार बनेको महिना दिन पुरा भइसकेको छ। अहिलेसम्म कुनै फाइल खोल्ने सङ्केत समेत देखिएको छैन। उता नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा पक्राउ परेको समेत 3 महिना पुग्नै लाग्यो। तर अहिलेसम्म समेत उनले बयान दिन मानेका छैनन्, बरु कसैलाई चिन्दिन भन्दै इन्कारी बयान दिइरहेका छन्। असार 14 गते पक्राउ परेका बेचनको बयानपछि यो प्रकरणले गति पाउने आकलन गरिएको थियो। तर बेचनले मुखै खोल्न नमान्दा शरणार्थी प्रकरणको अनुसन्धान यही रोकिने पो हो कि भन्ने चिन्ता प्रतिपक्षमा रहेका सांसदहरूमा समेत छ। केही समय सहकारी प्रकरणमा नबोली बसेका कंग्रेस महामन्त्री गगन थापाले गृहमन्त्रीले रवि लामिछानेको नाम नै किटेर 1 करोड जम्मा गरेको देखेको समेत स्मरण गराइसकेका छन्। उता राजसभा सभापति रवि लामिछानेले साउन 14 गते बसेको प्रतिनिधि सभा बैठकमै गगनप्रति लक्षित गर्दै मैले सहकारीबाट ऋण लिएको प्रमाण खोइ भन्दै प्रश्न नै गरेका थिए। रविले यति मात्रै होइन, महामन्त्री गगन थापालाई आफूमाथि लगाएको आरोपको पुष्टि गर्न नै सिधै चुनौती दिएका थिए। उनले ठूला भ्रष्टाचारको काण्डहरूमा गलत सूचनाहरू दिएर संसद र राष्ट्रलाई भ्रममा पार्ने काम गर्न नहुने समेत जिकिर नै गरेका थिए।
यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
नेपाल सशस्त्र द्वन्द्व पछाडि शान्तिको प्रक्रियामा आइसकेपछि यसलाई लामो समयसम्म अडिएको विधेयकको रूपमा हामीले टिआरसी विधेयकलाई लिएका छौँ। यो नेपालको असाध्यै महत्त्वपूर्ण विधेयक हो। 12 वर्ष 14 वर्ष सशस्त्र द्वन्द्वमा गएको पार्टी र सशस्त्र द्वन्द्वमा धेरै मान्छेहरू पीडित भएर पीडक पनि रहे। यो पक्षमा दुईटै पक्षलाई सम्बोधन गर्नुपर्ने जरुरी थियो। कति भिक्टिमहरू छन्, कति चाहिँ वास्तवमा पीडितहरू छन्, कतिपय पीडकहरू पनि छन्। यो अवस्थामा शान्ति प्रक्रिया ल्याउन सफल हुनुभएका सम्पूर्ण नेतृत्ववर्गहरू, चाहे राजनीतिक पार्टीहरूका शीर्ष नेतृत्वले यसलाई उपलब्धिमूलक रूपमा लिएको हुँदा संसदमा उपस्थित पार्टीका नेताहरूले बोल्नु अस्वाभाविक होइन। यो 16-17 वर्षदेखि थाँतीरहेको विधेयक पहिलोचोटि संसदबाट पारित गर्नु वास्तवमै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको महत्त्व ठुलो भएको हुँदा भोलि नेताहरूले यो बारेमा बोल्नुहुनेछ। तर सबै विधेयकका बारेमा सदनमा आएर सबै विधेयक आउनु बित्तिकै बोल्ने प्रचलन छैन। केही महत्त्वपूर्ण विधेयक, यो चाहिँ धेरै महत्त्वपूर्ण विधेयक हो। नेपाललाई शान्तिको गोर्याटोमा दौडाउनका लागि महत्त्वपूर्ण एउटा आयाम भएकोले नेताहरूले एउटा सहमतिपूर्वक आएको विधेयकले सहमति साथ बोल्ने विश्वास हामीले लिएका छौँ।
साथीहरूको केही छ?
आजको बारेमा अरू?
आजको त्यो संसदमा चाहिँ सभामुखले बल प्रयोग गर्नुभएको हो कि के हो,
दुई तिहाईको दम्ब देखाउनु भन्ने कुरा आयो।
देखाउनु भयो भन्ने आरोप आछ।
होइन, त्यो उहाँहरूले अब म कसैलाई आरोप चाहिँ लान चाहन्न। हामी संसद एउटा जुवारी खेल्ने ठाउँ मात्र बन्नु पनि हुँदैन। संसदमा तीन प्रकारका समयहरू उपलब्ध हुन्छन्। एउटा शून्य समय छ, एउटा आकस्मिक समय छ र एउटा तपाईँको विशेष समय छ। आज 2 घन्टा विशेष समय राखिएकै थियो। आकस्मिक समयमा उहाँहरूले यो हिजो पहिले भएको संसद पछाडिका कुराहरूलाई राखियो र त्यो राख्दा राख्दै क्रान्तिकारी साथीहरूले क्रान्तिकारी देखाउन चाहनुभयो। अहिले कहिले कसैले पनि डेलिकेट लाइन र विद्युतको ट्रङ्क लाइनको पैसा तिर्नु हुँदैन भन्ने पक्षमा कोही छैन होला। नेपाली जनता अन्धकारमा भएर व्यापारी उद्योगपतिहरूलाई त्यसलाई उपयोग गर्न दिएको र उपयोग गरे बापतको रकम चाहिँ सरकारले लिनु पनि पर्दछ। त्यसमा हामी सब एक छौँ र त्यो लिनु पर्दछ भन्ने धारणा हो। त्यो नाउँमा समय प्रयोग गर्ने ढ्यापढ्यापे अथवा आकस्मिक अनि बोल्ने अर्को भएपछि सभामुखले स्वत प्रवेश गर्नुभयो तपाईँ अर्को बाटोमा, त्यसमा नजानुहोस् भन्नु स्वाभाविक थियो। त्यो भन्दा भन्दै हामी चाहिँ क्रान्तिकारी भनेर अरू अरू विषयमा प्रवेश गर्ने अनि सहकारीको आएपछि मुन्टुन निहुर्याउने बाटो हुन थाल्यो। त्यही भएर होला सायद त्यस्तो भएको। पछि
सभामुखको कदम स्वाभाविक विधिसम्मतै छ। त्यसो भए
होइन, विधि सम्मत पनि मैले के भन्यो भने सभामुखले दिने नदिने अधिकार सभामा हुन्छ नै, उहाँलाई त्यो अधिकारको प्रयोग हो। तर अब भर्खरै सत्ताबाट बाहिरिएका साथीहरूले हामी प्रतिपक्षमा हुँदा कति ठुला कुरा गर्छौँ देख्नुभयो भन्ने देखाउनु पनि छ नि यसमा।
अब वास्तवमा जाने सकारात्मक कुराले कसले कतिखेर बोल्ने भन्ने कुराको कुरा रहँदैन। मुलुकलाई सकारात्मक रूपमा सकारात्मक दिशामा जाने वातावरण बनाउनुपर्छ। अब दलका नेता भन्नाले यो भित्र प्रवेश गरिसकेपछि हामी सबै मान्य हौँ र जाने सरकारका जाने मन्त्रीहरू जाने छुट्टै होला नि, यहाँभित्र प्रवेश गर्नेहरू मान्य हुन्, कोही दलको नेता होला, कोही सदस्य होला, त्यो आफ्नो ठाउँमा छ। तर बोल्ने कसले भन्ने कुरा त्यो के अरे हाम्रो कार्यव्यवस्थाले व्यवस्था गर्ला र त्यो आधारमा यदि सकारात्मक कुरा देशका लागि आउँछ भने मैले बोले पनि हुन्छ, दलका नेताले बोले पनि हुन्छ, देश सकारात्मक बाटोमा जाने हुनु पर्यो। अहिले टिआरसी विधेयक भनेको धेरै लामो भएको छ र यसलाई यतिसम्म लिनुहुन्थेन र यो शान्ति प्रक्रिया जाने यो करिब करिब जाने 62-63बाट करिब 19-20 वर्षसम्म लम्बिनु हुन्थेन, लम्बियो। यो एकदम कमजोरी अवस्था हो। त्यसैले यो जे आएको छ, जे भोलि जाने हामीले जाने पास गर्ने अवस्था सिर्जना भयो, राम्रो भयो भने, राम्रो राम्रो विषय बनेर आयो भने त्यसले देशलाई सकारात्मक रूपमा लिन्छ। अब कमसेकम शान्ति प्रक्रिया टुङ्गिया छैन भन्ने कुरा त सकिन्छ नि। अहिलेको विषयमा मैले तपाईँहरूलाई बताउन अहिलेसम्म भनेको छु भन्दा टिआरसी विधेयक एकदम गम्भीर छ, यसमा चुनौती छ। त्यो चुनौतीका साथमा जाने एउटा विधेयक अहिले सदनमा दुई तीनवटा विधेयक छन्। यो देशलाई सकारात्मक रूपमा लिने हो भने यो टिआरसी विधेयकलाई छिटोभन्दा छिटो पास गर्नुपर्छ। र अर्को शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक छ र अर्को जाने निजामती कर्मचारीको विधेयक छ। यी तीन चारवटा विधेयकलाई भनौँ न संसदले एकदम गम्भीरताका साथ लिनुपर्छ र देशलाई सही मोडलमा सही बाटोमा अगाडि बढाउने हो भने यी तीन चारवटा विधेयकलाई यो सदनले पास गर्नुपर्छ र यो सदनमा जाने पेश गरेर जाने यसलाई पास गरियो भने देशलाई सकारात्मक रूपमा जाने अगाडि बढ्ने महसुस मैले गरेको छु।
शीर्ष नेताहरूको विधेयकमाथि छलफल हुनु अघि नै सम्बोधन आउनु सकारात्मक रूपमा लिने।
सकारात्मक रूपमा लिनुपर्छ यस्ता कुराहरूमा। राज्य, तपाईँहरू पत्रकार साथीहरूलाई पनि मेरो भनाइ के छ भने राज्यलाई असल कुरा आउने बेलामा शीर्षस्थलले बोलाउन् अथवा तलगाले बोलाउन्, यो कुरा सकारात्मक हो भन्ने हिसाबले लिनुपर्छ। किन बोले किन गरे भन्ने क्वेसन होइन।
आजको अवरोध एकछिन 15 मिनट अवरोध भयो, सभामुखको भूमिका केही भयो?
अब त्यो अलिकति प्रक्रिया नपुगेरै हो। त्यो अवरोध भनेको यो अवरोध गरेको जानी जानी गरेको अवरोध होइन र यो प्रक्रिया नपुगेकै हो। प्रक्रिया अब सभामुखकै पनि त्रुटि छ।
सभामुखको त्रुटि छैन यसमा।
एउटा कुरा के हो भने सभामा सभामुखले समय तोकिएको हुन्छ, 0 1 मिनट तोकिन्छ, 3 मिनट तोकिन्छ, 5 मिनट तोकिन्छ। त्यसमा सबै नियमावलीले सभामुखलाई त्यो अधिकार दिएको हुनाले मलाई जे अधिकार दिएको छ त्यतिको मात्रै कार्यान्वयन गर्ने हो, अधिकार बाहिरबाट जानु हुँदैन। यदि जाने समय नपुगेको थियो भने सभामुखले काट्नु गम्भीर गल्ती हो। समय तोकिएको समय पुगेको छ भने आफूले राख्ने विषय आफ्नो समयभित्र राख्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।